यहाँ अहिले धेरै सहकारी संस्थाको देशव्यापी रूपमा यो ऋण असुलीको कुराहरू समस्या छ। अनि चुनौतीको रूपमा सहकारी संस्थाहरूको अहिले उत्पादनमा जान सकेको छैन। किन यो असुली हुन सकेन भन्ने, हाम्रा लगानीहरू सही ढङ्गले हुन सके कि सकेनन्, जसले ऋण लिनुभयो त्यो ऋण लिनेहरूले हामीले त्यो लगेको ऋण सही उद्देश्य अनुसार लगेर लगानी गर्न सक्यौँ कि सकेनौँ भन्ने आम रूपमा अहिले समीक्षा गर्नुपर्ने विषय भएको छ। यदि जुन उद्देश्यले ऋण लग्यौँ त्यो उद्देश्य सही ठाउँमा लगानी गरेको भए पक्कै पनि त्यसले उत्पादन दिन्छ, त्यो लगानीले उत्पादन दिन्छ, लगानी प्राय घाटामा जाँदैन। यदि उत्पादन तपाईँले लिएको भए, त्यो ऋण सही ठाउँमा गएको भए त्यसले केही कमाउँछ र त्यही कमाएर यो संस्थाको ऋण तिर्ने हो। यो ऋण लगिसकेपछि तिर्नै पर्छ। त यो तपाईँ एकजना जस्तै यहाँ 25-2600 सदस्यहरूले जम्मा गरेका साग बेचेर, अन्डा बेचेर जे जे छ 150 जम्मा गरेर त्यो सबै जम्मा गरेको पैसा यो 400-500 व्यक्तिहरूले ऋण लानुभएको होला। त्यो तपाईँले तिरेपछि त्यो पैसा फेरि अर्कोले लान्छ अनि अर्कोले लान्छ। तपाईँ र संस्था बिचमा यहाँ सम्झौता गरेर बचत गर्ने, नियमित बचत गर्ने संस्थाले बचतमा पनि ब्याज दिनुपर्छ। अनि तपाईँले लगेको ऋणबाट थोरै 5-6% मार्जिन राखेर त्यसैले यत्रो यो संस्था चल्ने हो, यतिकै कर्मचारी छन् उहाँहरूले तलब खानुपर्छ, यो चाहिँ संस्था सञ्चालन गर्नुपर्छ। ऋण नतिरे के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको हातमा भएको एउटा प्रतिवेदन तपाईँको हातमा पाउनु भएको छ। त्यहाँ पेज नम्बर 5 मा छ, तपाईँले सबैले पढ्नुभयो हुन्छ, त्यहाँ छ। यदि त्यसमा पनि नपुगेर अलिकति म थप केही जानकारी गराउँ भने अहिले सहकारी संस्था पनि बैङ्कहरू जस्तै गरी कर्जा सूचना केन्द्रमा आबद्ध हुन थालिसकेका छन्। अहिले सहकारी ऐन 2074लाई संशोधन गरेर 2081 संशोधित आइसकेपछि सहकारी संस्था कर्जा सूचना केन्द्रमा दर्ता भइसकेपछि अब तपाईँको सम्पूर्ण जानकारीहरू, सूचनाहरू एकै ठाउँ देशभरिको केन्द्रीकृत भएको छ। केन्द्रीकृत भइसकेपछि सबै सूचना त्यहाँ भइसकेपछि अब त जसरी बैङ्कहरूले ब्ल्याक लिस्टमा भनिन्छ, कालो सूचीमा राख्छन्, त्यसै गरी सहकारीको पनि ऋण नतिरेकाहरू कालो सूचीमा बस्छन्। कालो सूचीमा बसिसकेपछि तपाईँका यहाँको च्यामाका, यहाँको तामाकोशी 6 नम्बर 7 नम्बरका सदस्यहरूका सबै त्यहाँ सूचना गइसकेपछि भोलि तपाईँले यहाँ जस्तै गरे यहाँ त तपाईँले कारोबार गर्न पाउनु भएन, अन्यत्र पनि कारोबार गर्न पाउनुहुन्न। बैङ्कका सबै खाताहरू चाहिँ बन्द हुन्छन्। अनि तपाईँले गाउँपालिकाको वडाबाट दिने सेवा सुविधाहरू पनि बन्द हुन सक्छन्, तपाईँको पासपोर्टहरू बन्द हुन सक्छन्। त्यसकारणले तपाईँको सबै कारोबार भयो भने तपाईँ विदेश जानु पर्यो। भोलि तपाईँका छोराछोरी पढ्नको लागि अथवा केही कामको लागि विदेश पठाउनु पर्ने स्थिति भयो भने पनि तपाईँको पासपोर्ट पनि रोकिन सक्छ, बन्द हुन सक्छ। त्यसकारणले तपाईँले यो पैसा लिएपछि सहकारीको त अनि नतिरे पनि हुन्छ, के गर्दो रहेछ हेरौँ त त्यो मेघराज पोखरेलले, के अरे सरी केसीले, अर्को त्यो डोरमानीले के गर्दो रहेछ हेरौँ त भनेर कसैले तपाईँले भन्ने यदि राख्नु भएको छ भने त्यो नसोच्नु होला। त्यो तपाईँलाई यहाँबाट तपाईँले नतिरे पनि अर्को ठाउँले पनि तपाईँलाई छोड्दैन। त्यो 3 पुस्तासम्म तपाईँलाई कालो सूची राख्ने अवस्था हुन्छ। तपाईँ एकजनाको कारणले छोरा नातिले पनि दुःख पाउने स्थिति नहोस्। कसैले त्यो नियत पूर्ण ढङ्गले त्यो गर्नु भएको छ भने कसैले बाध्यतावश साँच्चै देशको अवस्था अर्थतन्त्र अलिअलि डामाडोल भएको अवस्था त्यसको बाध्यता यहाँसम्म पनि आएको छ। कसै बाध्यतावश तपाईँले तिर्न सक्नु भएको छ भने त्यसमा संस्थाले पनि सहजीकरण गरिदिनुपर्छ। अब म अलिकति यो राष्ट्रिय रूपमा केही सहकारीका कुराहरू जोड्छु। त्योभन्दा अगाडि संस्था कुन अवस्थामा छ भन्ने बारेमा भन्नुपर्दा अहिले प्रगतिशील यो बचत तथा ऋण सहकारी संस्था जहाँ तपाईँहरू सेयर सदस्य हुनुहुन्छ, तपाईँले मासिक रूपमा बचत गर्नुहुन्छ, सबै तपाईँका आफन्तहरू त्यहाँ बचत गराउनुहुन्छ अनि यहीँबाट ऋण लानुहुन्छ, त्यो संस्था कस्तो छ आम रूपमा तपाईँले केही मिडियाहरूमा सुनेका केही वर्षदेखि चाहिँ फलानु पनि संस्था डुबेरे, त्यो पनि डुबेरे, ऊ पनि डुबेरे भने जस्तै हाम्रो प्रगतिशील पनि त्यस्तै हो कि भन्ने तपाईँलाई पक्कै पनि पर्न सक्छ। यो तपाईँको अहिले प्रतिवेदन मैले हेरिराख्दाखेरि, तपाईँको अडिट रिपोर्टहरू हेरिराख्दाखेरि तपाईँको त्यस्तो संस्था त्यस्तो अवस्थामा छैन। कुन संस्था त्यस्तो अवस्थामा छ भन्दा काठमाडौँ लगायतका केही सहरी क्षेत्रका सहकारी संस्थाहरू।
जो चाहिँ ताप्लेजुङको मान्छे आएको छ, डडेलधुराको मान्छे आएको छ, पाल्पाको मान्छे आएर सहकारी खोलेको छ। त्यहाँ काठमाडौँमा भएको मान्छेले न अध्यक्ष चिन्छ, न उपाध्यक्ष चिन्छ, न कसरी संस्था खोलियो पनि थाहा छैन। मात्रै कसले को चिन्छ भने एउटा बचत उठाउँदै आउने एउटा कर्मचारी चिन्छ, उसैको विश्वासको भरमा बचत राखिन्छ, धेरै बचतको लोभमा। अनि तिनै मान्छेले न यसरी ठुलो रूपमा साधारण सभा गर्छन्, न यसरी भेला हुन्छन्। अनि जहाँ भेला हुँदैन अनि त्यसले सबै जम्मा भएको पैसा कुम्ल्याएर हिँडिदिन्छ। अध्यक्ष कहाँको पनि थाहा छैन, को हो पनि थाहा छैन, व्यवस्थापक को चिनेको छैन, अर्को को छैन। अनि बचत उठाउँदै आउने एउटा कर्मचारी आउँछ, त्यो पनि आउन छोडिसकेपछि अनि चाहिँ अब डुबेछ भन्ने हुन्छ। त्यो नियत बस सञ्चालन गरेका संस्थाहरूमा साँच्चै सहकारीका नीति नियमलाई फलो गरेर चलाएको संस्थामा त्यस्तो हुँदैन। यहाँ तपाईँले अध्यक्ष को हो मेघराज केसी चिन्नुहुन्छ, उपाध्यक्ष को हो तपाईँले चिन्नुहुन्छ, अनि सचिवको थिरबहादुर ऊ पनि चिन्नुहुन्छ, विमला महतको पनि चिन्नुहुन्छ, व्यवस्थापकको डोरमणि आफ्नै छिमेकी हुन्छ, आफ्नै दाजुभाइ हुन्छ, ऊ छ, उसको घर देखेको छ, उसका रहनसहन परिवार सबै चिनेको छ। उहाँ यसरी चिनेका व्यक्तिहरूले भोलि बदमासी नै गर्छन् भन्ने तपाईँलाई लाग्दैन। यत्तिको पाएको व्यक्तित्वहरू हुन्छ, केही समाजमा केही सेवा गरौँ भनेर गर्नुभएको नियतै राख्नुभयो भने पनि कहाँको मान्छे हो भनेर पक्कै चिनिन्छ। तपाईँले चिनेका सबैमा भएको ठाउँमा यसरी अविश्वास गर्नुपर्ने स्थिति छैन। तपाईँका कोषहरू सबै हेर्दाखेरि संस्था सबल अवस्थामा छ, सबै कोषहरू पनि बढेका छन्, सेयर पुँजी पनि बढेको छ, फुल पुँजी पनि बढेको छ, बचत बढेको छ, ऋण पनि लगानी पनि बढेको छ। अलिकति सबैको अहिले लगानीको हिसाब देशव्यापी चाहिँ कम हुँदाखेरि यहाँ पनि कम हो। त्यो ऋण अलिअलि अहिले लगानी घटेको, ऋण नउठेको यति मात्रै हो। यो चाहिँ देशभरि अर्थतन्त्र सुधार हुँदै आउँदाखेरि यहाँ पनि पक्कै पनि सुधार हुन्छ भन्ने विश्वास राख्छु। अहिले सहकारी संस्थाहरू विशेष गरी हाम्रो देशमा 2048 सालमा सहकारी ऐन आइसकेपछि 2050 भन्दा पछाडि 70सम्म सहकारी खोल्ने व्यापक लहर चल्यो। धेरै एउटा ऐन एउटा नियमावलीको भरमा सहकारी संस्थाहरू खोल्न थालियो। कहिले बचत तथा ऋण बहुउद्देश्य कृषिका नाममा के के का नाममा खुल्दै गए। कतिपय संस्थाहरू यसरी पनि गरे कि अनुदानको लिनको लागि भनेर कृषि सहकारी संस्थाहरू बहुउद्देश्यहरू चले। साँच्चै सदस्यलाई ध्यानमा राखेर गरेका संस्थाहरू राम्रोसँग चले, जसले अनुदानका लागि अथवा विभिन्न प्रलोभनका लागि भनेर खोलेका संस्थाहरू समस्यामा परे। अहिले पछि 70 सालदेखि पछाडि आउँदाखेरि अब संस्था सङ्ख्यात्मक रूपमा होइन, यो धेर भइसक्यो, त्यहाँ विकृतिहरू पनि आउन थाले। भनेपछि अब त्यसलाई गुणस्तरीय विकास गर्नको लागि अब त्यो एकीकरणका लहरहरू चल्न थाले। अब विभिन्न ऐन नियमले त्यसलाई बाँध्न थाल्यो, कतिपय संस्थाहरू बन्द हुन थाले। अब संस्था घटाउने, अब जति छन् घटाउने र थोरै सञ्चालन गर्ने, त्यसलाई व्यवस्थित गर्ने भनेर यो लहर चलेको छ। हामीहरू गाउँघरमा हेर्न थाल्यौँ भने पनि हिजो च्याउसरी उम्रेका संस्थाहरू कतिका नाम निशाना छैन, कतिपय यसो ढुकढुकी चलेका छन्, त्यो पनि नियमित रूपमा अडिट गर्न सक्ने, वार्षिक साधारण सभा गर्न सक्ने छैन। तपाईँकै तामाकोशी गाउँपालिकामा भित्र हेर्ने हो भने 60वटा भन्दा बढी संस्था छन्, तर प्रगतिशील सहकारी संस्था जस्तो यसरी नियमित रूपमा अडिट गर्ने, वार्षिक साधारण सभा गर्ने, सदस्य भेला हुने भनेको औँलामा गन्ने केही संस्था मात्रै बाँकी छन्। अब चल्ने यस्तै संस्थाहरू मात्रै हुन्। सहकारी संस्थामा विकृति अलि बढ्न थालेपछि सरकारको पनि ध्यान आकर्षण भएको छ। अब हिजो एउटा डिभिजन सहकारी संस्थाले नियमन गर्ने संस्थाहरू अब 3 तहको सरकारले गर्छ। एउटा स्थानीय तहमा भित्र मात्रै कार्यक्षेत्र भएका त्यही स्थानीय तहले गर्छ, एउटा स्थानीय तहभन्दा बढी कार्यक्षेत्र भयो भने प्रदेशको सहकारी विभागले गर्छ, देशभरि कार्यक्षेत्र भएकोले सहकारी विभागले गर्छ। त्यतिले मात्रै पुगेन, अहिले राष्ट्र ब्याङ्कले पनि सहकारीलाई नियमन गर्नको लागि एउटा परिपत्र जारी गरेको छ, सहकारी विभागले निर्देशन जारी गरेको छ। अहिले त सहकारी प्राधिकरण बनेको छ, सहकारी प्राधिकरणले पनि निर्देशन जारी गरेको छ। अब सहकारी प्राधिकरणमा सबै संस्थाहरू दर्ता हुनुपर्छ, सूचीकृत हुनुपर्छ। सूचना जारी भइसकेको छ। बचत तथा ऋण सहकारी के अरे कारोबार गर्ने संस्था त्यहाँ अब सूचीकृत नभइकन बचत तथा ऋणको कारोबार गर्न पाइँदैन। त्यहाँ हिजो सहकारी खोलेर मात्रै हुन्थ्यो, अब वार्षिक रूपमा नवीकरण गर्नुपर्छ। नवीकरण हुन नसकेका र हुन नचाहेका संस्थाहरूले पनि बचत तथा ऋणको कारोबार गर्न सक्दैनन्। अब हामीले ध्यान दिनुपर्ने यहीँ हो, कुन संस्था प्राधिकरणमा दर्ता भयो, सूचीकृत भयो, नियमित रूपमा नवीकरण भएको छ कि छैन त्यसमा मात्रै कारोबार गर्ने हो। त्यहाँ सूचीकृत नभएका संस्थाहरू ठग हुन सक्छन् वा उनीहरूले नियमसङ्गत रूपमा बचत उठाउन पाउँदैनन्। यसको मैले जानकारी गराउन चाहन्छु। अब जुन संस्थाहरू अहिले नीति विधिमा चलेका छन्, प्रविधिमा चलेका छन्, अत्याधुनिक प्रविधिलाई आत्मसात गरेका छन्, हिजोको जस्तो अब एउटा कागजमा लेखिएको भरले, रसिदमा लेखेको भरले सहकारी संस्था चल्दैन। अब सबै कुराहरू छिनको छिनमा तपाईँको सेयर सदस्य नम्बर कति भन्दाखेरि तपाईँका सर्लक्क त्यो हाल्ने बित्तिकै तपाईँको नामसहितका तीन पुस्ते विवरण, तपाईँका पेसा व्यवसायदेखि लिएर कारोबारका सम्पूर्ण हिसाबहरू देखिने। अब त्यति मात्र होइन, सोधेर होइन, फोनमा मात्र होइन, तपाईँले चलाउने यो फोनमा पनि जसरी ब्याङ्कहरूको अहिले चाहिँ सिस्टममा एउटा एप्सकोमा तपाईँले आउँछ, सहकारी संस्थाहरू त्यसरी चल्ने अवस्थामा पुगिसकेका छन्। जुन नीतिलाई विधिलाई फलोअप गरेर चलेका संस्थाहरू व्यवस्थित छन्, त्यसमा तपाईँले बचत तथा ऋणको कारोबार गर्नको लागि कुनै पनि शङ्का गर्नुपर्ने अवस्था छैन।